हेर्दा आकर्षक छन् अनि सुन्दर छन्। यही सुन्दरताका कारणले गर्दाखेरि देशव्यापी रूपमा चर्चामा आयो मेची बहुउद्देश्य सहकारी संस्थाले बनाइदिएको सहकारी आवास। तर जति चर्चामा आएर यसको सुन्दरताको बारेमा बयान भइरहेको छ, यहाँ बसेका सदस्यहरूले शास्ति भोगिरहनु भएको छ अहिले। सबैभन्दा पहिला यो हेरौँ।
बस्तीभित्र एकदम सुन्दर र आकर्षक बाटो, अनि त्यहाँनिर चाहिँ विद्युतको व्यवस्थापन, सबै खाने पानी, अझ खाने पानी सोध्नु भएको छैन, खाने पानीको लागि पूर्वाधार, विद्युतको लागि व्यवस्थापन, सबै काम गरेर हामीले यो आवासको सुरुवात गरेका हौँ।
मेची आवासमा बस्नेहरूलाई के के सुविधा दिइन्छ भन्ने बारेमा पत्रकार मन नेम्वाङले सोध्नु भएको प्रश्नमा मेची बहुउद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष नारायण प्रसाद भट्टराईले दिनुभएको जवाफ हो यो। यो जवाफ चाहिँ आवास परियोजनामा सदस्यहरू बस्न थाल्नु अघिको थियो। यस्तै कुरा सुनेर सदस्यहरू यहाँ बस्न थाल्नुभयो, तर यहाँ बस्न थालेको वर्ष दिन बढी भयो, तर पनि उहाँले भनेका केही आधारभूत आवश्यकता अझै पनि पुरा हुन सकेका छैनन्। ट्युबवेलबाट निस्कने आर्सेनिक मिसिएको पानी संस्थाका सदस्य तथा आवासमा बस्नेहरूले प्रयोग गर्न बाध्य छन्। यहाँ खानेपानीको पाइप अहिले विस्तार भइसकेको छ, तर संस्थाले खानेपानीको कार्यालयमा बुझाउनु पर्ने धरौटी बराबरको रकम नबुझाइदिएका कारण यहाँका सदस्यहरूले घरमा खानेपानी जोड्न नसकेको गुनासो राखेका छन्।
घर किन्दाखेरि खानेपानी, बिजुली बत्तीहरू सबै एकमुष्ट जडान गरेर घर दिने भन्ने कुरा थियो। अहिले आएर खानेपानी कल चाहिँ उहाँहरूले गाडिदिनु भएको छ, तर कलमा राम्रो पानी आएको छैन, खाने योग्य छैन र हामीलाई त्यो समस्या छ। यो सहकारीले गरिदिनु पर्ने थियो।
आवासमा समस्या खानेपानीको मात्रै छैन, घर निर्माण सम्पन्न भएको एक वर्ष मात्रै हुँदैछ, तर यहाँका घरहरू भाँसिन थालेका छन्, जमिन मुनि दबिन थालेका छन् भने घरको अगाडि पछाडि चिरा चिरा भएर चर्किन पनि थालिसकेका छन्। हेर्दा राम्रो देखेर किनेका घर एक वर्षमै चर्किन थालेपछि यसको गुणस्तर कस्तो हो भनेर यहाँ बसिरहेकाहरूले प्रश्न गरेका छन्।
जम्मै तल चर्केर भाँसियो। त्यो घर उहाँहरूले के गर्नुहुन्छ, पैसा त्यत्रो लानु भएछ, त्यो आएर हेर्नु पर्यो, बनाइदिनु पर्यो, कसरी हुन्छ त्यो पैसा त पचाउनु पर्यो नि उहाँहरूले पनि। नभए त्यस्तो घरमा पैसा खाएर आएर हेर्दै नहेर्ने त होइन नि त।
पट्टिका घरहरू चाहिँ चर्केका छन् धेरै नै हैन। अनि पहिला चाहिँ व्यवस्थापनसँग कुरा गर्दाखेरि यो एक वर्षसम्म चाहिँ हेरौँ, चर्केको हामीले बनाउँछौँ, एकछिन यो माटो बस्न दिउँ भन्ने कुरा गर्नुहुन्थ्यो। अनि हिजो चाहिँ आएर त्यही विषयमा समस्याहरू राख्दाखेरि हामी केही पनि गर्दैनौँ भन्ने कुरा भइसके पछाडि अब चाहिँ नगर्नु हुने रहेछ भन्ने कुरा थाहा भयो भनौँ न, गर्नुहुन्छ भनेर कुरेको थियौँ हामीले चाहिँ अहिलेसम्म। यो निर्माणका सन्दर्भमा त धेरै खाले फल्टहरू छन्, जस्तै टालीहरू फुटेका छन्, ग्रेनाइटहरू पनि फुटेका छन्, यो पनि बनाइदिने कुरा गरिरहनु भएको थियो। पानीका पनि समस्याहरू छन् होइन। अनि अब यो भाँसिने कुरा त छँदैछ, त्यस पछाडि
निरन्तर भाँसिरहेछ,
निरन्तर भाँसिरहेछ। यो एक वर्षसम्म हेरौँ त्यसपछि हामी गर्छौँ भन्नुहुन्थ्यो। बर्खा सकिएपछि यो विषयमा कुरा होला, चर्चा होला भन्ने लागेको थियो मलाई चाहिँ। त्यो नभइसके पछाडि चाहिँ यो यसरी फुटेको छ कि हामीले त्यहाँ हेरिहाल्यौँ होइन। त्यो पुरै नै घर र चाहिँ त्यो साइडको पाटो चाहिँ पुरै छुट्टेकै छ। एक वर्ष पनि भएको छैन घर बस्न थालेको, अनि यस्तो फुटेको घरमा बसिरहेको छौँ हामी त।
हामी त यसरी आएका।
धेरै चर्केर मर्मत गर्ने बेला भइसक्यो, तर अझै यी घरहरू यहाँ बस्नेहरूको नाममा आइसकेको छैन। सुरुमा संस्थाले चाबी खोल्ने, घरभित्र आफ्ना सामान राख्ने सबै कागजात तपाईहरूलाई दिइन्छ भनेर घर किनाएको भए पनि अहिलेसम्म आफ्नो नाममा यी घरहरू नआइसकेको र आफ्नो नाममा पार्न अर्को अतिरिक्त खर्च गर्नुपर्ने भन्दै संस्थाका सदस्यहरूले समस्या राखेका छन्।
यो घर नक्सा पास आफूले गर्नुपर्ने अनि घर सम्पन्न आफूले गर्नुपर्ने हामीले भन्ने कुरो थाहा थिएन। हामीलाई त घर बनाएर अनि घर चाबी चाहिँ दिने, घरभित्र गएर बिजुली बत्ती ठ्याक्क बाल्ने, पानी खोल्ने, भात पकाउने, खाने, सुत्ने, आफ्ना फर्निचरहरू ल्याएर भन्ने कुरो भएर हामीले घर किन्यौँ। तर अहिले आएर चाहिँ अब पानीका समस्या नि त्यस्तै भए, कल गाडिदिउँ हुँदैन। अनि अहिले भर्खरै आएर चाहिँ हामीले थाहा पायौँ कि घर नक्सा सम्पन्नता पनि आफै पैसा तिरेर ल्याउनु पर्ने भन्ने कुरो भयो। हामीलाई त लागिरहेको थियो घर चाबी हस्तान्तरण गरिसकेपछि चाहिँ हामीलाई घर नक्सा सम्पन्न, पानी, बिजुली आदि इत्यादि चाहिँ सबै थोक गरेर दिनुहुन्छ होला भन्ने लागिरहेको थियो। अहिले हामीलाई लु घर सम्पन्न गर्नु, त्यहाँ गएर यति पैसा 15,000 लाग्ने रहेछ गरेर ल्याउनु भयो दुई तिनजनाले भन्ने कुरो नि आयो। 5,000 लाग्छ भन्नुहुन्थ्यो पहिले, अब अहिले गएर बुझ्दा चाहिँ गरेरै ल्याउनु पर्छ भनेर मेचीले चाहिँ भन्नु, हामीलाई त्यो कुरो थाहा थिएन र त्यही भएर हामी चाहिँ अलिक आपत्ति जस्तो सबैलाई भएर चाहिँ यहाँ अहिले घर नक्साको कुरो पनि चलिरहेको हो। यो के गर्ने अब मेचीले नै गरिदिन्छ कि हामीले नै गर्नुपर्ने? अब हामीले त अरूलाई पो सोध्नुपर्ने भयो, यो कुरो हामी त्यति साह्रो जान्दैनौँ बा जान्ने हुनुहुन्छ कि भनेर।
घर बेच्ने बेलामा आवास क्षेत्रमा एक खुल्ला मैदान, बैठक गर्ने हल तथा चिल्ड्रेन पार्क पनि बनाइने भनिएको थियो, तर एक वर्षभन्दा धेरै भयो अहिलेसम्म ती संरचना बन्न नसकेको यहाँ बस्नेहरू बताउँछन्।
आवास परिसरभित्र खुल्ला गार्डन बनाइनेछ, कभर्ड हल बनाइनेछ, योगको साधना केन्द्रको लागि हल बनाइनेछ, त्यहाँबाट तपाईँको ब्याडमिन्टनको कभर्ड हल बनाइनेछ, सम्पूर्ण व्यवस्था गरिनेछ र हस्तान्तरण गरिनेछ, बन्दैछ भनेर हजुरकै मिडियामा पनि न्युज आएको छ हैन। अब अहिले फलैँचाहरू पनि निर्माण हुनेछन् भन्दाखेरि हजुरले एकचोटि हेरिदिनु होला कहाँ कहाँ के के बन्यो भन्ने कुरामा मैले केही भनिनँ। बाँकी यो परिसरभित्र के के छ, फलैँचा छ छैन, कभर्ड हल छ कि छैन, कन्फरेन्स हल छ कि छैन, के के छन् अवस्था भन्ने कुरा एउटा कुरा।
हेर्दा आकर्षक छन् यहाँका घरहरू, सबै एकै खाले एकै रङका पनि, तर अहिले नै घरका रङहरू उडिसकेका छन्। बाटो साँगुरो भएका कारण गाडीहरू छिराउन तथा पार्किङ गर्न समस्या भइरहेको छ। त्यसैले अहिले यहाँ बस्ने सदस्यहरूले भन्न थालेका छन्, यस्ता घरहरू त हेर्न मात्रै राम्रा हुने रहेछन्, बस्न सुरक्षित नहुने रहेछन्।
यो घर एकदम हेर्नलाई एकदम हेर्न लायकको भयो, तर बस्न लायकको चाहिँ अलि भएन होइन। अब बर्खा लाग्यो पानीभित्र मान्छे बाहिर हुनुपर्छ।
र उहाँहरूले यो घर दिने बेलामा निकै राम्रो सरसहयोग गर्ने अर्थात् यो घरमा बस्न उपयुक्त किसिमको वातावरण सिर्जना गर्ने भन्ने अनुसार नै गर्नुभएको हो र हामीले यो घरमा बसेका हौँ। तर बिचमा के भयो भने मेरो गाडी यहाँ छिरेन, मेरो डस्टर गाडी हो, अरू गाडीभन्दा अलिकति ठुलो पनि छ। अनि त्यसमा पनि अगाडि फुलहरू राखिदिएर यो ठाउँ खाली गरिदिनु भएन, त्यहाँबाट गाडी छिर्न नसकेपछि के गर्ने भनेर मैले होम सरलाई पनि सोधेको थिएँ। ठिकै छ, तपाईँको गेट ठुलो पारौँला भनेर मौखिक सुझाव चाहिँ दिनुभएको, तर अहिले 6 महिनाभन्दा बढी भइसक्यो यहाँ बसेको, त्यो अवस्था आएन। अनि यो कोलोनीमा आएर बस्नुको कारण चाहिँ के हो भने सुरक्षित ढङ्गले बस्न पाइयोस्, राम्रो होस् भन्नका लागि आएका हौँ।
मेची सहकारी संस्थाले 57 जना सेयर सदस्यहरूलाई यहाँ घर किनाएर बसाएको छ। जग्गाको क्षेत्रफलका आधारमा घरको मूल्य कायम गरिएको थियो। सरदर 45 देखि 50 लाख रुपैयाँसम्ममा दुई तले घर यहाँ पाइएको छ। घर अगाडि बगैँचा छ, गाडी पार्किङ गर्ने सानो स्थान पनि छ। सबै एकै खाले घरहरू भएकोले हेर्दा आकर्षक छन्। एक प्रकारको कोलोनी तरिकाको घरहरू बनेकाले बनि नसक्दै घरहरू बुक पनि भएका थिए। बीचमा बुक गर्नेहरूले अन्य सदस्यहरूलाई बिक्री वितरण पनि गरे। अहिले किनेर बस्नेहरू विभिन्न खाले समस्या देखियो। संस्थाले घर बेच्नु अघि गरेको मौखिक प्रतिबद्धता र आश्वासन पुरा नगरेको सदस्यहरूको गुनासोपछि हामी मेची सहकारी संस्थाका अध्यक्ष नारायण प्रसाद भट्टराईलाई भेट्न पुग्यौँ। उहाँसँग सदस्यहरूका यी समस्याका बारेमा गरिएको सवाल जवाफको यो भिडियो हेरौँ।
हामीले हिजो त्यहाँ बस्ने आवासमा बस्ने साथीहरूसँग रिटर्न रूपमा जे सम्झौता गरेका थियौँ त्यो सम्झौताका सबै शर्तहरू हामीले पुरा गरेका छौँ। उहाँहरूले उठाउनुभएका केही केही कुरा त्यहाँ केही साथीहरूले, सबै साथीहरूले होइन, केही साथीहरूले उठाउनु भएको छ। विशेष गरी सरले जिज्ञासा जोड्नुभयो यो खानेपानीको कुरा र फुलबारी बगैँचाका कुरा उठाउनु भएको छ। खानेपानी त्यस बेला उपलब्ध थिएन, साथीहरू बस्न हतारिनुभयो। अब धारो नभइसके पछाडि हामीले त्यहाँ ट्युबवेल मार्फत खानेपानीको व्यवस्थापन गऱ्यौँ। अब कतिपय ट्युबवेलमा केही रातो पानी आयो, कतिपय ठाउँमा ठिकै पानी आयो भन्ने गुनासो छ। अब जहाँ गर्भ भुइँमुनिको पानी कहाँ कस्तो छ ठ्याक्कै त हामीले भन्न सक्ने कुरा भएन। तर जतिखेर साथीहरूले आवासका लागि हतारो गर्नुभयो, बस्नका लागि हतारो गर्नुभयो, जब ट्याङ्कीको पानी आइसकेको थिएन भने ट्युबवेल बिनाको घर दिन पनि हामीले न्यायोचित ठानेनौँ। यसकारण हामीले त्यहाँ ट्युबवेलको व्यवस्थापन गरेर हामीले घर हस्तान्तरण गरेका हौँ। र खानेपानी प्राप्त भइसके पछाडि जुन अङ्कमा अहिले सायद मलाई लाग्छ 15,000 कतिमा चाहिँ खानेपानीले जोड्दैछ र हामीले त्यहाँ एकमुष्ट हुँदाखेरि सम्झौता गरेर 13,000मा जोड्ने गरेको व्यवस्थापन हामीले गरेका छौँ। यो खानेपानीको कुरामा चाहिँ साथीहरूले जुन जे कुरा उठाउनु भएको छ त्यो ट्युबवेलको पानी चाहिँ खान हुन्न, खाने पानीभित्र पर्दैन भन्ने कुरा उठाउनु भएको छ। होला, एक दुईवटा पानीमा, एक दुईवटा ट्युबवेलमा आएको पानी केही रातो प्रकृतिको देखियो, तर त्यो सबै हामीले जान्ने कुरा, हामीले गर्भभित्रको कुरा थाहा पाउने कुरा थिएन। यसकारण त्यो खानेपानीको शर्तमा हामीले सम्झौता अनुसारको काम पुरा गरेका छौँ र खानेपानी त्यहाँसम्म जडान गर्नका लागि घर घरमा बाटोसम्म हामीले धारो ल्याएको मात्रै त्यो बाटोबाट घरसम्म जोड्ने काम उहाँहरूको, त्यो त उहाँहरूले गर्नुपर्छ। हाम्रो सम्झौता त्यस्तै हो सर।
त्यो सम्झौतै नै त्यस्तै छ अथवा तपाईँहरूले मौखिक रूपमा भन्नुभएको त्यस्तो छ, अथवा त्योभन्दा अगाडि वा योभन्दा अगाडि हामीसँगैको कुराकानीमा पनि सम्पूर्ण सुविधासहित चाबी लिने, घरमा त्यो खोल्ने अनि आफ्ना ओढ्ने ओछ्याउने राख्ने अनि बस्ने सबै सुविधाहरू त्यहाँ हुन्छन्। तपाईँहरूले अतिरिक्त कामहरू घरका लागि भनेर केही पनि गर्न पर्दैन भनेर तपाईँले हामीसँग केही संवादमा पनि भन्नुभएको थियो।
हजुर,
त्यो खालको जस्तो संवाद थियो त्यो खालको परिस्थिति चाहिँ अहिले अलिक बनेन छ है।
अनि त्यस्तो होइन। अब घरभित्र एउटा कोठाभित्र हामीले चाहँदाखेरि लाखौँको सामान पनि हुन्छ, आधारभूत आवश्यकता पुरा गर्ने कुराहरू पनि हुन्छन्। हामीले घरभित्र कोठा खोलिसके पछाडि चाहिँ त्यो लाखौँ करोडौँका सामान दिन्छु भनेर त कहाँ हो र। आधारभूत आवश्यकता पुरा गर्नका लागि हामीले आधारभूत आवश्यकताका सबै कामहरू हामीले गरेका छौँ। अब त्यो जुन प्रसङ्ग उठेको छ, चाबी हस्तान्तरण गर्दा चाबी कोठा खोल्दाखेरि फरक मान्छेले फरक चाहना राख्नु होला, त्यहाँ कुरा मसँग नै गर्नुभएको थियो। थुप्रै थुप्रै महँगा कुराको अपेक्षा गर्नुभएको हो भने त त्यो सम्भव छैन। आधारभूत कुराको हामीले भनेका हौँ र आधारभूत कुरा हामीले पुरा गरेका छौँ।
खानेपानी चाहिँ अहिले त्यहाँ कुरा गरिए अनुसार तपाईँहरूले पाइप विस्तार गर्नका लागि भनेर त्यहाँको नजिकैको खानेपानी आयोजनामा अग्रिम रूपमा केही लाख रुपैयाँ दिनुभएको थियो। बाँकी अरू त्यहाँ बुझाउनु पर्ने धरौटी भनौँ अथवा डिपोजिट गर्नुपर्ने रकम भनौँ, त्यो रकममा अरू अतिरिक्त थप्नुपर्ने पैसा हामी आफै थप्छौँ। संस्थाले त्यो अगाडि दिएको पैसामा चाहिँ बरु यही आवासलाई नै दिएको भनेर सम्झिदिए हुन्थ्यो। हामी त्यसमा पनि सहमति भएर सबै घर घरमा हामी आफै नै अरू धारा जोड्ने थियौँ भन्नुहुन्छ, त्यो सम्भव छैन।
सर, त्यो हामीले खानेपानीमा जुन धरौटी त्यहाँ राख्यौँ त्यो खर्च होइन, धरौटी हो। धरौटी खर्च, धरौटीलाई हामीले पछाडि आम्दानीमा बाँड्नुपर्छ। त्यो प्रोजेक्ट हामीले चाहिँ साधारण सभाबाट अनुमोदन गरेर अडिट गराएर सम्पन्न गरिसकेपछि त्यो प्रोजेक्टमा चाहिँ फेरि त्यस प्रकृतिको खर्च लेख्दै जाने हो भने त्यो चाहिँ नियमसङ्गत हुँदैन। हामीलाई सिएले त्यो अनुमति दिँदैन, त्यो बेरुजु हुन्छ। मैले तपाईँलाई भने हामीले उहाँहरूको दैलोसम्म, ठ्याक्कै बाटोसम्म हामीले धारा पुर्याएका छौँ। अब घरमा जोड्नेसम्मको काम उहाँहरूको हो। हामीले जुन धरौटी राखेका छौँ त्यो धरौटी हामीले खर्च लेख्न थाल्यौँ भने त्यो हाम्रो भोलि बेरुजु हुन्छ र त्यो त अब 15,000 सदस्यहरूमाथि हामीले अन्याय गर्नु पनि हुँदैन।
अब त्यहाँनिर खुल्ला ठाउँ पर्याप्त अझ नभएको, त्यहाँनिर बनाउनु पर्ने जुन हलहरू थियो त्यो पनि अहिलेसम्म बनि नसकेको, बगैँचा पनि बनि नसकेको, यो बनाउन चाहिँ किन ढिलाइ भएको?
सर, त्यहाँ बगैँचा, हामीले बगैँचाको कुरा उठाएको छैन, हिजो पनि थिएन, आज पनि छैन। बाटोको बिचमा बिरुवा रोप्ने काम सम्पन्न भएको छ। बाटोको बिचमा चाहिँ दुईतिरबाट बिरुवा चाहिँ त्यो बिरुवा रोप्ने प्रकृतिको ड्रेन बनाएर बिरुवा रोप्ने काम सम्पन्न भइसकेको छ। र यो हलको कुरा हामीले 1.5 कट्ठा जग्गा वरतिर छोडेका छौँ। त्यो खेल्न, उफ्रिन, कुद्नका लागि हो। अब त्यसमा त्यसलाई उपयोग गर्न टेन्ट टाँगेर त्यहाँ सार्वजनिक काम गर्नका लागि हो। त हामीले अलरेडी छोडिसकेका छौँ। अब त्यहाँ ठ्याक्कै अब के गर्ने हो त हाम्रो बुझाइ त त्यसलाई त के छ भन्दा कालान्तरमा त्यो संस्थाकै स्वामित्वको हो। कालान्तरमा त्यहाँ एउटा राम्रो ब्याङ्क्वेट बनाएर माथि ब्याङ्क्वेटमा प्रयोग गरेर तल केटाकेटीहरूको सार्वजनिक कामहरू गर्नका लागि भनेर हो, त्यो छुट्याएको छ। छुट्याएको कुरालाई फेरि उहाँहरूले भने जस्तै आधुनिक अत्याधुनिक बनाइदिने भन्ने कुरा होइन। त्यो खेल्ने केटाकेटी खेल्ने उफ्रिने चाहिँ बिहान बेलुका यसो मर्निङ वाक गर्ने खालको ठाउँ त्यो अहिले पनि छ। तपाईँहरू गएर हेर्नुभयो भने जमिनको पूर्वपट्टि घेराबारा गरेर हामीले सुरक्षित राखेका छौँ।
त्यहाँ अब त्यहाँनिर के संरचना बनाउने भनेर त्यहीँको टोलको आवश्यकताले मध्यनजर गरेर आवश्यकीय ठानेर बनाउँदा हुन्छ कि?
त्यो उहाँहरूले उपयोग गर्नुपर्छ र हामीले के भनेका छौँ, हामीले त्यसलाई के सोच राखेका छौँ भने अहिले उहाँहरूले त्यो उपयोग गर्नुहुन्छ। कुनै संरचना बनाउनु पर्दा चाहिँ त्यसको माथिल्लो तला बनाएर, जस्तै यो फलामको अहिले भन्छ नि, फलामको भवनहरू माथिल्लो तला बनाएर त्यसमा ब्याङ्क्वेट सर, त्यहाँ त भोलि आवास बन्दा वृद्धि हुँदै जान्छ, ब्याङ्क्वेट प्रकृतिको संरचना बनाउने, तल खेल्ने डुल्ने यो जुन खुल्ला जमिनको उपयोग हुन्छ त्यो गर्ने काम हामीले त्यसो त रोकेको छैन, छेकेको छैन। त्यो अलिक बहानाबाजी हो। अब केही कुरा केही साथीहरू अब थाहा छैन किन त्यसो गर्नुहुन्छ, मेची बहुद्देशीय सहकारी संस्थाको यो योजनासँग विमति राखेर हो या संस्थालाई कमजोर बनाउन सकिन्छ कि भन्ने धारणा पालेर हो वा अन्य कुनै चाहिँ बायसनेसले हो, साथीहरू केही लाग्नु भएको छ। अब त्यो राम्रो कुरा होइन, यसले अन्ततोगत उहाँहरूलाई फाइदा गर्छ भन्ने मलाई लाग्दैन।
अब त्यो घर नक्सा पासको कुरा पनि रहेछ, त्यो पनि घर नक्सा तपाईँहरूलाई पास भइवरी दिने भन्ने तपाईँहरूले मौखिक रूपमा भन्नुभएको रहेछ। अहिले फेरि अतिरिक्त रकम नगरपालिकामा तिरेपछि मात्रै त्यसका सम्पूर्ण सरकारी कागजात चाहिँ तपाईँहरूको नाममा आउँछ। अहिलेसम्म चाहिँ सबै कुरा सहकारीमा मात्रै निहित छ भनेर भन्नुभएछ, त्यस्तै हो?
त्यो चाहिँ के हो भन्दा अहिले त्यो घर नक्सा संस्थाकै मेची सहकारीकै संस्थामा नाममा रहिरहन्छ हो, हामी चल्दै गर्छौँ, यसरी नै चल्छौँ उहाँहरू भन्नुहुन्छ भने उहाँहरूले पैसा तिर्नु पर्दैन। तर अब हामी छुट्टै बनाउँछौँ, छुट्टै कारोबार गर्छौँ भन्दा राज्यलाई तिर्ने न्यूनतम राजस्व त तिर्नुपर्छ नि त हो, तिर्नु पर्दैन। राज्यलाई तिर्ने न्यूनतम राजस्व त्यो तिर्नुपर्छ। अब एक पछाडि अर्को गर्दा यो पनि गरिदियोस्, यो चाहिँ मानिलिउँ कहीँबाट दान आएको छ अनि मागा मागे गर्ने मागा मागे गर्ने जुन प्रवृत्ति देखियो राम्रो होइन। उहाँले जुन ढङ्गले केही साथीले हरकत गर्नुभएको छ, मैले अघि पनि भने यो बेठीको अन्ततोगत उहाँहरूलाई घाटा गर्छ। र मैले के पनि भन्नुपर्छ भने के अनुहारहरू जसले त्यो घर लिएर किस्ता पनि तिर्नु भएको छैन, किस्ता तिर्नका लागि हामी अनुरोध गर्दैछौँ, किस्ता तिर्नु भएको छैन। अब त्यो बहानाबाजी गरेको हो कि भन्ने पनि लाग्दैछ। हामी त्यसको पनि खोजबिन गरेर संस्थाका गतिविधिहरू अगाडि बढाउँछौँ।